पारेर भुइँ जहिले
त्यो तल खोल्नु।
तल खोलिदिनु।
हो।
खोल्नु खोल्नु खोल्नु।
खोल्नु खोल्नु भयो माइली पो यो ठेल त
त्यो त पाइन्छ नि।
कस्तो बनाउँछ।
हेर्नु सबै तार लगाएर मैले लिएर आउने अनि तपाईँ लगाइदिनु।
ए उताको मान्छे यहाँ छ, यहीँ छ अघिदेखिको मैले लिएर आएको होइन, तैँले ल्याएको होइन, तैँले ल्याएको हो।
ए मैले उताबाट लिएर आएको साँच्ची, कुनी पनि त्यहाँबाट लिएर आएको हुन्छ।
त्यो जे पनि अर्काले गरिरहेको ठाउँमा च्याप टिपेर लिएर आउँदा मैले लिएर आएको।
मैले त्यहाँबाट लिएर आएको।
माइला काम खराब छ,
मैला भैँसा सुट खाने हो।
अमेरिका पठाउने भिडियो पो त,
28वटा
अमेरिका पठाउने भिडियो पो त भने
अमेरिका पठाउनु
मेरो फेरि मैले अहिले गोफले त झेली गर्छस् जानके मार्ने तोरा
यो अमेरिका पठाउनुपर्छ।
युट्युबमा हालेपछि जम्मै देशले देखिहाल्छ अनि
ए त्यसो अमेरिका पठाउने हो
कहाँ भने मान्छेले पनि देख्छ नि होइन।
अमेरिकाकोले पनि हेर्छ।
तर यो अमेरिका त पठाउनु मिल्छ
किन न के थाहा तपाईँहरूलाई अमेरिकै बोलाउँछन् कि काम गर्न। काम राम्रो लागेर स्वाट्ट मगायो भने त what's your name गर्दाखेरि फेरि कुइरेनीहरूले
बजिहाल्यो है।
अनि
अनि माइला के हो साउनले त अमेरिका डिबी पारिदिने
अनि माइला गयो भने उसले
त्यो पहिलेको डबल चुरी पनि थियो नि ल्याएको भाइ, त्यो तल टिनको तल
त्यो लाग्दैन अहिले,
डबल चुरी यहाँ लाग्दैन पिलर
हो। कहाँ लाग्छ त्यसको काम छैन?
साधन अगाडि कुद्ने होला, माइलाको पालो कहिले
पिलर
ए पिल्लर थपिन्छ होला अलिकति होइन।
माइलाको पालै आउँदैन।
ए अमेरिकाको डिबी पारिदिनु है साउनीको। ल हेर अब ल अनि भाग्यो त लिएरै आएर नि रासो
म अस्ति भर्खरै एउटा के अरे देवघाटको पुजारीलाई मैले डिबी पारिदिएर म अमेरिका गइसकेँ सबैजना।
पर्छ उसको भाग्यले, मैले पार्दा कति सजिलो हुन्छ मान्छे।
ल अब यो घर हाम्रो भाग्यले बनाएको कि तपाईँहरूले बनाएको? लु भन्नु त।
तिम्रो भाग्यो होइन
हामी त
सबैको भाग्य हो।
तपाईँहरूले नबनाएको भए भाग्य भनेर यहाँ घर ठडिन्थ्यो त,
छाडिहाल्छ नि।
त्यो बराबरी हुन्छ।
तपाईँहरूको भाग्यले बनायो भने अरूले पनि बनाइहाल्छ नि त।
अमेरिका जस्तै के अरे
हुन त यो नलेखिकन चाहिँ नहुने रहेछ।
कार्टुनको घर बनाउनुपर्छ नि।
हुन चाहिँ यो सबै कुराको समय मात्र आएपछि हुन्छ।
तपाईँकोपट्टि पो त, तपाईँ गर्नु छैन। ए मलाई पो भन्नुहुन्छ,
भसले भसले रे भसले रे बोम्ला भसले रे
आफूपट्टिको गर्नु छैन मलाई भन्नुहुन्छ। मेरोपट्टि बेकार छ, मैले म गरिहाल्थेँ।
ए भसले रे भसले रे भसले ऊ अगाडि भसले जाएर अगाडि
अगाडि खाएन पछि गर्दा
बाँस स्याल बस्नु त्यो
ए भसले अगाडि भसले रे
बाँस चाहिँ एउटा पत्थर राखेको होइन, ज्यानमा ठुलो
के त्यसमा
बाँस त गुड्किहाल्छ।
पटेको बाँस ए यस्तै यसैलाई पहिला झार्नुपर्छ क्या। त्यो चुरी झारिसकेर यसलाई बाँध्नुपर्छ नि। चुरीले फसाउनुपर्छ।
यो यहाँ तल आउँछ कि हो? तल आउँछ होइन यहाँ?
तल आउँछ नि।
माथि नै बस्छ।
माथि नै बसेर धमकी
त्यही त म छक पर्छु अनि बाँध्नु भएको छ फेरि मजाले।
यो बाँध्न सजिलो हुन्छ नि त।
ए त्यही त,
त्यहाँभित्र चेपमा राखेर के गर्नु, बाँधिने बाँधिने
मैले छेउछेउमा पनि बाँधेकोले पो अनि शङ्का लागेको त।
छेउमा नबानेर त झरिहाल्छ नि त, बाँध्नु परेन त्यहाँ। है तपाईँले त
आचुम्म गर्नुभयो।
आचुम्मै
ए माइला भसले रे भसलै
माइला यो माइला ए अमेरिका जाने भयो कि माइला हो।
यही काम गर्ने, इङ्ग्लिस भाषा सिकेर आउनुपर्छ। यो ल्यायो भने पनि त्यो ल्याइदिनु
यस नो भेरी गुड भन्न आइहाल्छ होला पुग्यो त्यो।
यस यस भन्ने, नो नो भन्ने,
यस यस भनौँ, नो नो।
जे भने पनि ओके ओके मात्रै भन्नुपर्छ हेर माइला। अरू उसले जे भने पनि ओके चाहिँ भन्नुपर्छ, अरू अरू
ओके ओके यस यस नो भन्यो भने पनि काम छैन।
इङ्ग्लिसमा तँलाई मारिदिउँ भनेर सोधेको छ भने नि ओके ओके भन।
ओके भन्ने हो, अरू केही आउँदैन।
अनि मार्दै भन्दा पनि यो त ओके भन्छ त भन्छ नि, त्यही आफै खुसी हुन्छ होइन माइला।
मिस्रीहरू अरू बोल्थ्यो, म सुरु सुरुमा जाँदाखेरि के भने के भने ओके ओके भनिदिन्थ्यो मिस्री अरू।
के बोल्थ्यो अरे अरबी? ए
ओके ओके मात्रै भन्ने।
अनि यहाँ भन्दा त यस्तो काम गर्नु त उता राम्रो हुन्छ अरे भनेर सुने त मैले। तपाईँले फेरि फर्केर आउनुभएको छ त विदेशतिर।
कहाँ विदेशमा म यस्तोमा गएकै होइन,
अनि यस्तै गरे हो भन्नुहुन्छ मामाले होइन घरमै?
घरमा त घरमै।
घरमा हो। स्काफोल्डिङमा हो।
विदेशतिर त त्यत्रो त्यत्रो बिल्डिङ यति माथि माथि जानु सुरुमा त डरै लाग्दो है,
दादा फोल्डिङ बनायो भने के डर लाग्छ, सेफ्टी हुन्छ नि।
लडे पनि केही हुँदैन।
लगिने लगिने
अब यतिकै ठाउँमा लड्छु भन्ने त यो त अनुभव दिनु पऱ्यो कि त्यतिकै लडिने त होइन, यति बेला त लडिँदैन नि।
तर बानी परिसक्नु भएको छ तपाईँहरू अग्लोमा चढेर।
बाइन पर गेले,
थारूले भने जस्तो चिया खुवाइदिएको खाने चिया खायो बाइन पार्दै भन्छ।
आयो छेउछेउबाट हिँड्नुहुन्छ।
बाइन पर गेले। ए सारमला सुन है, तँ बाइन पर गेली रे बाबा। राजा भात खाएर आएको नि क्या भोक भयो।
माइला
उठ्ने बित्तिकै त हिँडेन होला।
बोलेर साध्य तपाईँसँग।
माइला अब माइलाले अब साँपको मासु खान्छ। अब साँप पालेर राखेको छ घरमा माइलाले।
अब चाहिँ भ्याउताको मासु खानुपर्ने हो, ट्वार ट्वार गरेर रातभरि हैरान।
त्यो पनि के अब घर छेउछाउमै छँदैछ, जति खायो नि भइगयो।
पानी
तपाईँहरूलाई पनि पठाइदिन्छु, हामी त वैष्णव हो।
त्यही त हो, वैष्णवी हो।
बस्ने भयो, खसीको जति बस्ने
आँच खोलेबाट नि
हो
अनि त्यसको नसाबाट तानिएछ कि छैन?
खै अचम्म भैँसी बनायो, भैँसी बनायो भने अचम्म लागेन।
नसाबाट आयो नि त्यो। अब खाएर मान्छेले प्रसादी चढाएछन् भगवान्को पालादेखि। अनि
त्यही भएर त गाई नखाने भन्छ है।
गम्भीर रूपमा यहाँ गहन प्रश्न आयो, पण्डितजीहरूले उत्तर दिनु होला कमेन्टमा भन्नु पर्यो।
गाई नखाए त भैँसी त ल खान्छ नि, गाई नखाने त गाईको दुध चाहिँ किन खाने? फेरि गाईकै दुध चाहिने
भण्डारले भन्छ
एउटाले यसको उत्तर पनि दिएका छन् एउटा पण्डितले, गाईको मासु खानु र गाईको दुध खानु एउटै हो
त्यो भनेर हो रहेछ, थाहा भए पनि
अनि गाईको दुधै नखाने नि त्यसो
भनेर भनेरै। अनि त्यसको बारेमा त्यो उत्तर दिएको छ नि त, उल्था गरेको छ।
मासु खानेले त हो नि।
अनि त्यसो भएदेखि गाईको मासु खानु र दुध खानु एउटै हो भने हामीले आमाको दुध खानु र आमाको मासु खानु एउटै हो त? अनि हामीले आमाको मासु खाएको हो त आमाको दुध खाँदा?
मासु त खाएको
हो त,
नचाहिने
ल हो ल, कस्तो नचाहिने कुरो भने मासु त हुन्छ, ऊ नभइकन आउँछ र त्यति ऊ न त्यतिकै आउँछ। अचम्म
मासु नै खायो त हो नि।
त्यो चलिआएको पर मासु खाएको भन्दैन त कसैले नि, आमाको मासु खाएको भन्छ त।
खै त्यो त्यहाँतिर त हो नि, यहाँतिर त स्याल अघि मलाई के भन्छ
भन्न चाहिँ भन्दैन, तर बुझ्दा चाहिँ त्यही हो क्या। मासु मेरो मासु खा भने हुन्छ नि त, धेरै दुःख
अघि नै हेर्नु
मेरो मासु खाइस् भन्छ नि त।
दिएपछि।
यो हाम्रो घरमा त सबै मासु खुवाउने मात्र छन् फेरि।
ल माथि खाना
अनि तपाईँहरूलाई बाख्रा काटेर खुवाइदियो भइगयो नि त ढालामा, अनि के करे
कहाँ
बाह्र पाएछ आउने आएर भने के काटेर
बाख्रा अनि भइहाल्छ। बाख्रा छोरो चाहिँ खानु हुने, बाख्रा चाहिँ खानु
हो?
गोरु यतातिर ऊ त्यो के अरे गोरु काट्छ नि, त्यो गोरु ल्याएर खुवाइदियो हुन्छ यसलाई।
नहुने।
छ्या,
यता होइन यता काट्यो, यता
गोरु काट्छ यहाँ पनि खुले आमै हो र?
लाइसेन्स प्राप्त।
ए
छाला फालेर खान्छ।
छाला साल टाउको साउको केही हुँदैन, मासु मात्रै हुन्छ।
भैँसीको पनि त छाला फाल्छन् नि होइन?
फाल्नुले काम लाग्छ,
भैँसी बेच्छन् त्यहाँ।
फालिने चिज केही छ? गोबर काम लाग्छ, छाला फाल्नु
त्यो गोरुको बोसो भैँसीको बोसोको लिपस्टिक बनाउँछ अरे।
उफ, साबुन पनि बनाउँछ अरे भन्।
बनाउँछ बनाउँछ, त्यो त देखेकै छ।
हो त नि,
बोसो हालेको र नहालेको भन्छ त साबुन।
गोरुको बोसो चाहिँ मुखमा लाउँदा हुने अनि खानु चाहिँ नहुने।
खानु चाहिँ नहुने।
मैले पनि हेरेँ युट्युबमा,
त्यसलाई दुनियाँ
हे प्रभु, यो कसले देखेको र नदेखेको फरक हुँदैन?
अस्ति हेरेको,
कस्तो कुरो गर्नुहुन्छ हौ?
युट्युबमा हेरेको।
साबुनमा त हाल्छ क्या, त्यो चिप्लो नभइकन त कहाँ अनि त्यो
साबुनमा त बन्छ भन्छ।
अनि गोरुको बोसो प्रयोग गरिन्छ भन्नु।
केमिकलहरू नभइकन कहाँ त्यो साबुन जम्दा पनि जम्दैन।
अनि वैष्णवहरूले पनि खोइ त त्यसो बोसैले धुँदा रहेछन् त, खोइ के के।
धुन्छन् धुन्छन्, नाउँ मात्र वैष्णवी हो, खाना सबै खान्छन्, भने मात्र हो।
यो खाना त खाँदैन नै, हाम्रै घरमा पनि वैष्णव हुनुहुन्छ। खाना चाहिँ त्यो नथाहा पाइकन युज हुने कुरामा चाहिँ युज हुन्छ।
अहिले त मेरो एउटा छ, अलिक सकुन्जेल ज्यानले सकुन्जेल जे पनि खायो, अहिले बस्न चन्दन लाएर हिँडेको छ।
प्रणामी सङ्घको अध्यक्ष अहिले, प्रणामी सङ्घको अध्यक्ष कुलदीप त अध्यक्ष हो त,
हो, कति राम्रो त। बुढेसकालमा धर्म पनि हुने। कहाँ यहीँ लालबन्दीकै? ए
सचिव हो अहिलेको
अध्यक्ष हो अहिले।
हो, त्यस्तै प्रणामी हुनुहुन्छ हाम्रो घरमा पनि।
सचिव।
कता हुनुहुन्छ भेटाइदिनु।
गाविस सचिव थियो अहिले, अनि यो पारमात्माको चाहिँ अध्यक्ष।
छोरो फेरि अहिले त्यस्तै छ बाउ जस्तो,
बरफको पानी सक्यो, बोतल पानी छ क्या अरे?
बरफको पानी
ल्याउँछु ल्याउँछु, अलिकति बङ्गाली फेरि
यही हो।
बरफको पानी तातिसक्यो होला, त्यो सुन्दै सक्यो।
सबै सक्दैछ छैन त।
तपाईँहरूले यसको बिर्को त हराउनु।
लु ले, पहिला त्यो 26 4 कि कति?
कुवाँ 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 गर्नु,
झन् त बर्खामा त पहेँलो खालको यत्रो यत्रो निक्लिन्छ, भ्या भ्या गर्छ यस्तो।
घाँटीमा यत्रो फुलाएर कराउँछ।
अस्तिको दिन मलाई सोध्दै बाबा पैसा दिएको छैन भन्दै, पैसा सैसा अब ल्याएर तिमी मात्र चराले आएर तँलाई नै छिट्टै पचाउँछ।
गुदुमुले हाँसेको हो, हाँस्नु भएको हो। हाम्रो पनि यस्तै त हो नि आमा, हजुरहरूकै जस्तो हो। हाम्रो पनि किचन यता हुन्छ र हल यहाँ भइगयो, त्यो दुइटा छ। छेउतिर पकाउँदै बोल्दै गर्नु मिल्छ।
च्याता च्याता पानी पऱ्यो भने पनि छाता लाउनु मिल्दैन, के गर्ने है?
रेनकोट ल्याउनु क्या सिलाएर एउटा।
प्लास्टिकको बनाउँदा नि हुन्छ रेनकोट जस्तो सिलाएर प्लास्टिक बनाउँदैन, बाँध्नु परेन नेपालमा। यही त समस्या हुन्छ त।
मजाले जान्छ
लिएर नबान्नु, निचारी बस्नु म के छोडिदिउँ।
आइरहेको छ।
आउँछ अनि 3 घन्टामा आफ्नो हात दुख्छ, हातै ल्याएको
खै किन त
बिहाको हो।
गाडी चलाउने ड्राइभरले पराक चलाएको चलाइ गर्छ अरे क्या, त्यस्तै हो तपाईँहरूको पनि। यसो अलिअलि कुत्रु कुत्रु खाजा मुखमा हालेपछि।
भूमि मर्दैन त, यतिकै पानी जमेको ठाउँमा पनि फलिहाल्छ। पानीले कुटेर त्यसलाई औवा बनाउँछ।
गएर बाल्टी नबस्ने अरू त होइन मैला।
तपाईँको त बाल्टी त्यही छ।
मलाई थाहा छैन नि, मलाई के थाहा, मलाई के थाहा होइन, मलाई के थाहा होइन, मलाई मलाई के थाहा। चुरी सबैले आउला
हो सबैले
तिनवटा त्यसलाई तान्नु।
त्यही रेटमा पठाइदिने यो। ए 4 सुते एक बन्डल, 3 सुते एक बन्डल, ए पहिलेको रेटमा पठाइदिनु है सर। ल
पैसा सकिसक्यो अरे।
लगभग सक्यो। अब 4 लाख रुपियाँ सिद्धि हुन्छ यार, अब हिसाब गर्नुपर्छ यार। लु न लु, अब
के लान्छ
अब बाबासँग जान्छु भने नभए छाता लिएर जा।
माटो
बाबा कतिखेर जाने? बाबा जाँदा बाबालाई नै भिजाउला जान्छ।
हो अहिले पुरा लाइनै भएर
यो मलाई हिसाब नगरी ल्याङ्ल्याङ्ग गरेको।
कपाल
पानी त पर्ने भयो नि,
आइसक्यो पानी, तपाईँ नल पुर्दै आइसक्यो। कालो मैलो भएको छ यिनीहरू स्कुल नपुग्दै पानी।
हेर्नु नल पुर्जे हो कि होइन? नल पुर्जे दुध आइसक्यो, नल पुर्जे उता खट्ने यसो आइसक्यो पानी, बच्चालाई भेट्छ।
पानी त आइहाल्छ। यसका बाद यत्रो 4 लाख दिनु।
पनि छैन।
ए दिनमा घाम लाग्दा लाग्दै पानी झर्छ कति।
त्यो डल्लो चाहिँ हाले छैन है, डल्लो चार्जमा
कहाँ हाल्नु?
अहिले त एकछिन हाल्नु हुने। तिमीहरू अहिले गयो भने नभिजिकन पुग्छौ, अब एकछिन पछि गयो भने भिज्छौ।
पुग्दैन, त्यही भएर रिक्सा बोलाइदिएछ क्या। अहिले ऊ
रिक्सा फ्रीमा लाँदैन नानी हौ, त्यो रिक्साले।
मलाई रिक्सा
रिक्सा नबोलाइदियो
अनि तैँले हिजै हरायो भने के होइन, आरसीवटा लिएको नि
मैले बनाएको
क्लाइमेट अफ लालबन्दी
लामो पनि
टुडे, टुडे त पानी परिहाल्छ। के टुडे
मैले त
ऊ त्यो आले आउनु तपाईँले त्यो त्यसरी
फुलवाला उठ्छ भने लिएर आउँदैन। फुलवाला छैन, फुलको त्यस्तो यस्तो लेबन्टु छैन, फुलवाला यस्तो लेबन्टु छैन, फुल मात्रै छ, लेबन्टु छैन त्यसको।
दराज थियो कि हाम्रो फुल यसकै गन गन ज्यादा यस्तो मैला त कुदिने यो थुतुनो म कति रक्त कुदिनु भने हान्छु लु।
खोइ पानी
आयो पानी हो, भ्याएन फेरि यहीँ नजिकै आइसक्यो, भ्याउँदैन यसले आफै।
आयो कालो मुस्लो भएर आयो।
कतिखेर पुर्याउनु हो लु। आयो बगनी पानी।
अब त स्कुल जानु पर्दैन पर्दैन।
पानी आयो ए
पानी आयो।
ए तिमीहरू एकछिन नजाऊ, पानीले कुट्नेवाला छ।
जा त ऊ त्यहाँ आले भएको रिक्सामा हालेर ल्याऊ।
10 मिनट बह।
आम्मा, एउटा अहिले फुल लिएर आउने यस्तो सिधा
लु न खाऊँ है।
पानी पर्यो।
This is my
भरे मुसो हुन्छन्, के गर्ने अनि?
अहिले नजाएपछि
ओ आरुसी फुल लिएर आऊ त।
दादा एकछिन नजाऊ, पानी पऱ्यो भने
दादा नजानु रे
ओए रिजन,
पख क्या 10 मिनट जति उहाँ झर्न आँटेको छ पानी,
भ्याउँछन् भ्याउँछन्, अहिले पानी पर्यो नि यहाँ
अनि बाटोमा असिना टर्क्यो भने के गर्छन् यिनीहरू?
बस्छन् उता
ऊ त्यस्तो कालो भए।
पढ्नु।
यो आइसक्यो हजुर खानु, तँ बस।
खुलियामा गयो भए हुन्थ्यो पानी।
आइसक्यो न बुढा, ढिलो गर्नु पर्दैन।
जाडो यहाँ आफूलाई यहाँ पसिना
ओइ त्यहाँ स्टेज छुइएला, तँ हेरेर पनि बस, पढेर पनि बस, त्यहीँ बस, पसिना।
आया
जाउ त माइजूलाई दराजमा त्यो सानो मेरो ब्यागमा फुल हाले लेबल गर्छु भन त। त्यसो लेबल त हो क्या?
मेरो ब्यागमा त्यो बेलामा अहिले नजाने। जे भयो भने छाता लिएर जानुहुन्छ रे दादा। झन् दुईजनाको छाता
किने खाजा लगिस्
ओइ होइन होइन, बस्ने हो।
लु लिएर।
खाजा केही पनि छैन, 10 रुपियाँ।
10 रुपियाँ के आउँछ क्या?
प्लिज अहिले आउनुपर्छ, अहिले त्यतिकै जाऊ छिटै।
त्यो अर्को ब्यागमा क्या, साइड ब्यागमा।
यो फुल निकाल्नु अनि यसलाई यस्तो लाउनु, यत्रो लाग्यो, यस्तो हुन्छ।
धन्यवाद।
हजुरको नि याद हुन्छ कुनको कुन सब्जेक्टको? कम्प्युटर। दिदी हजुर हिजो हजुर उभिनु भएको थियो सरी,
ए रिदम,
उभिनु भएको थिएन।
अब यहाँ सानो तेल खै दाले
याद थियो हजुरलाई?
आउन
होइन, याद थियो, याद मलाई यो लेखाउनु भएको थियो, तिनवटा लेखाउनु भएको थिएन।
ल आर्सी बिस्कुट किने
अनि म वासरुम गएको बेला ठ्याक्कै मलाई आइसकेको थिएँ, यति यति दुईवटा आएको थिएन।
आऊ भाइलाई एउटा बिस्कुट किन्नु।
अनि उभिनु भन्नुभयो, अनि उभे मिस यहाँ घर बसाउनु भयो, उभे यहाँ दुवै बसेपछि म रिसाउनु भयो, कतै जाऊ कम्प्युटर, कतै जाऊ कम्प्युटर कम्प्युटर।
ओइ किन झन् लुम्डा सबै हिँड्नेछन् त अर्को पोल्टेमा।
पुरै कालो भयो त। मेरो छोरा चाहिँ त्यस्तै हुन्छ।
हिजो चाहिँ भएको थियो।
मेरो छोरा हिजो बेला के भन्नु राति सुत्ने बेला मेरो टाउको सबै दुखेछ, तपाईँले कुटेर
टाउकोमा हान्यो।
हिजो टाउकोमा हालेको त नि।
टाउको
ए बिना सर हिँड्नुभयो। खोइ हिँड, म त जानु है।
जाउँ जाउँ,
मामु
लान जुत्ता ला पहिला।
मामु
ए दाइ, सबैलाई लिएर जानु न।
के गर्ने, यसलाई पठाइदिउँ।
गरम के चाहिँ गर्नु त?
जा,
गरम पानी पऱ्यो भने नरुको खान कसरी गर्दैन।
जुत्ता यहाँ छ, यहाँ छ जुत्ता भनेको।
छाता छ त। जस्तो भयो नि भयो कि।
अडिँदैन है, तल राख्दा मिल्दैन होला
अँ मिल्छ। ऊ त्यहाँ अघि ढुङ्गो ल्याएर त राखेको थिएँ।
भनेपछि त गाह्रो भएछ। अनि पुगेको छ त टाइम
अनि त्यही पुग्दैछ, 200-300 पुग्यो। अब त्यसलाई बिस्तारै सारेर केलाई यति छ, केलाई यति
पुऱ्याउँछ लग्यो। होइन, यसमा धेरै माटो थियो कि उनीहरूले छुट्टै पखालेको, अहिले एकै ठाउँमा पखाल्दैछ।
ए छुट्टै गरेको यो। अँ हो, ए छुट्टो होला पानीले।
गुम्दा जस्तो हो।
अँ
यो मुल्टा भन्ने चिज फेरि के भएको मलाई मात्रै हो कि जति खाए नि मलाई वाक्क लाग्दैन।
ल हेर, अघि त्यही भनेको मैले उषा दिदीसँग बिहान यहाँ स्कुलबाट किशोर किनेर लगेको।
स्कुल ए यहाँबाट
अँ, अनि कहिले उ त्यहाँ परबाट ल्याउँछु, कहिले यहाँ अनिता दिदीकोबाट ल्याउँछु। गुना मात्रै हुँदा त कहिलेकाहीँ घरमै पनि छ क्या हुन त।
मुला दिदीको त टन्नै छ सब्जीहरू के के लगाइरहन्छन्।
अँ, साग मिसाएर, सागहरू मिसाएर कहिलेकाहीँ खाँदाखेरि पुग्थ्यो होइन। अहिले त अब बहिनीहरू पनि आउनु भएको छ, अनि आफूलाई नभई नभई उनीहरू त पुग्ने कुरा नै आएन।
त्यही त।
हामीले खाएर तिमीहरू किनेर खाऊ भन्ने कुरा आउँदैन।
तर लाउँछन् ल राम्रै लाउँछन् गुनामा पनि भ्याउने
धेरै जहाँ जताततै
लाउने चार्ने
पाउन गएर पनि भ्याउँछन् त।
भ्याउँछन्। फेरि भ्याउन भन्दा नि कस्तो जाने भन्छु कि म त मेलै पाउँदिनँ यो सब्जीहरू कहिले लाउने के सोध्नुपर्छ।
हो, ऊ त ट्याक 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 सब त्यो त पहिलेदेखि लगाएको भएर होला कि जम्मै आउने
अँ यहाँ हामीलाई मेरो यति भए भए म कस्तो के के फलाउँथेँ भन्छन्, खोइ के फलाउनु।
भन्छन्। फलाउनु फलाउनु त भिन्डी बोडी लरबर भइसक्यो त, भिन्डी फलेर पैसा खाइसक्यो।
अहिले
अब भिन्डी रोप्ने बेला भयो भन्छन्, अब यो रोप्ने बेला भयो भन्छन्, यो भिटामिन हान्ने भन्छन्, छाछा छुटी छिटियो त नि भयो।
हामीले त रोप्यो भयो खायो, नभए भिटामिन हाल्नु पनि छैन।
होइन, यहाँ पनि तर हात मलिलो रहेछ बुवामा मल्नु पनि।
यहाँ नि छ यतिको पनि भएकै हो, नभएको भन्न सक्दैन।
अँ अँ, भएको भएको मुन्टा फर्सी अस्ति अस्ति कति फल्यो।
फर्सी टन्नै फल्यो भने भन्थ्यो मलाई
हो त नि, एउटै रुखमा चारवटा पाँचवटा त एकै उयसमा त।
फर्सी।
त्यति बेला त कति 60-70 पनि थियो होला किलोको भर्खर भर्खरै।
अनि
कहिले पनि चलेन भने पनि विषादी पनि खाइएन, पैसा पनि बच्यो।
बिना चामल किन्दा बरु त्यति नहुने, एक बोरा ल्याएपछि अनुहार जति आउँछ।
सब्जी नै खर्च हुन्छ कि माछा मासु भन्नु चाहिँ खाँदैन होला हजुरआमा?
सब्जीमै धेरै खर्च
खानुहुन्छ?
खानुभएछ, खानुहुन्छ।
बुवा आमा पनि खानुहुन्छ होइन? त्यो माछा मासुमा पनि धेरै खर्च।
मैले चाहिँ बरु खाँदिनँ थिएँ, बिहे गरिकन खान थालेँ हो। मलाई खासै त्यस्तो लाग्दैन माछा मासु।
ए हो, होइन खाने हो भने चाहिँ त्यसमा पनि बढी खर्च हुन्छ क्या फेरि।
हो, खानुहुन्छ नि त्यो हजुरहरू खानुहुन्न?
हामी त घरमा कोही पनि खाँदैन, हामी चाहिँ खान्छौँ।
छोरी
कान्छी छोरीले हामी खाएर सुत्यो।
ए अनि खाँदा के मिल्छ ल्याएर खाने कि बाहिर गएर?
कहिल्यै ल्याएको छैन हामीले त घरमा त।
अप्ठ्यारो त्यसो भए त।
बाहिरै हो कि कोठामा बस्दा हो, अब यहाँ घर भएपछि के हुन्छ थाहा छैन।
अब घर भएपछि छुट्टै भान्सा गर्नु पऱ्यो, यहाँ भाँडै छुट्टा ल्याउनु पऱ्यो।
भाँडा त अहिलेदेखि नै छुट्टै छ मेरो त, माइततिर पनि वैष्णवै हो, घरतिर पनि वैष्णवै हो, मासुको भाँडै छुट्टै छ मेरो।
हाम्रो पनि वैष्णव हो बुवाहरू। त्यही त मैले अहिलेसम्म जन्मिकन खाएकै थिएन। बिहे गरेपछि पनि कति समय खाइनँ।
मैले त बिहे गर्ने बेलामा चाहिँ छोडेको थिएँ बरु, आधा फेरि खान थालेँ।
अनि कोठामा बस्न थालेपछि अब दुईजना छौँ, आफूले नखाएपछि खाने मान्छेलाई ल्याएर खान नि अप्ठ्यारो।
अँ, तर मलाई माछा चाहिँ धेरै मनपर्छ बरु मासुभन्दा पनि।
अनि होस् म खान्छु ल्याउनु अनि खान थालेँ मैले। नभए खाँदिनँ थिएँ। हाम्रो नि उता सबै वैष्णव हो।
सबै उता गएछ, मैले उता
अनि यसलाई अनलाइनहरू चाहिँदैन, त्यतिकै खिच्दा हुन्छ कि के हो?
भिडियो खिचेर अनि लगेर अनलाइनमा अपलोड गर्नुपर्छ च्यानलमा। अहिले त यो भिडियो ग्यालरीमा मात्र खिचिराखेको हो।
ए खिचेर लगेर अनि यहाँबाट उता अपलोड गर्ने।
अँ, उता साइड भयो भने त भरैबाट खिच्छु। यो साइडमा आएको यसो हिँड्नुको लागि मात्र भेट्नु लाइट चाहिँ एकदम अनलाइन गर्नुपर्ने रहेछ क्या। बिहान सेतो पोको बाँधेर पुऱ्याइएको थियो, बाँधो भयो भने नगरे नि बाँधो भयो त यहाँदेखि भन्नु मिल्दैन।
मिल्दैन।
अनि म त अब पनि बसिरहेको क्या यहाँ आएर सब्जी पनि त्यही भएर दिउँसै सिकिरहेको छु।
पछि उठेको
रुँदैन त भनिदिन्छ शर्मिला।
सानो नराम्रो मान्छे रुन थालेपछि आँखा देख्दैन, कहिले ठुलो होला। नुनु नगल्ने, नुनु नगल्ने आइछ।
हाम्रो नजरमा यिनीहरू कहिले ठुला हुँदैनन्।
हजुर
हाम्रो नजरमा कहिले ठुला हुँदैनन् क्या, जहिले सानै भए।
नलैछ नलैछ।
कति छिटो निद्रा पुग्यो त, कति बेला सुत्यो हो?
यो सुतेपछि मैले माम बसाल्नु अनुहार
अमै को भयो?
न नल्याउ नल्याउ माथि हेर न को हुनुहुन्छ डल्लु
बाबा तैँले कतिको हेर्नुहुन्छ नि?
बिचरा भ्याए पो हेर्न त हेर्नुहुन्छ नि, कतिखेर हेर्नु हेर्नु त।
त्यही त, कति बजे आउनुहुन्छ?
बेलुका बेलुका यतिखेर आइसक्नुहुन्छ, 6:30 बजे आउनुहुन्छ।
अँ
त्यहाँ ट्युसन भने हामीले फेरि 6:30देखि अब त 7:30मा होला।
ला, अनि आएर यसो आउँदा ओर्दा खायो सुत्यो, ऊ नि हुँदैन।
सुतो त्यही पनि हेर्न हुन्छ।
बुढाबुढीको भेट हुने गाह्रो, अमेरिका जस्तो हुने भयो यहाँ पनि।
गाह्रो गाह्रो। नरिसाउ न, मैले त तपाईँलाई केलाउनु ल्याइदिए जस्तै भयो, बसेर केलाउँ न भन्दा ल्याएको
हो नि के, मलाई त रहर पो लाग्छ मुसा केलाउन त।
के भयो? को भयो को भयो दिदा भन न।
भाइको माया लाग्दो रहेछ दिदीलाई धेरै।
बोर्डिङ जाने बेलामा उहाँ जतिखेर नि भाइ निदाएको भए नि भाइलाई चाहिँ चुप्प खाएर जान्छु भनेर। ए भाइ यहाँ न मैले भाइ पकाएको छु, अहिले लड्छ, नजिस्काउ। अब त नगर न, यहाँ मसँग झुन्डा छ अहिले, भाइ बहिनी लड्छ, बुढी म सबै लड्छौँ, नजिस्क्याउ है, नजिस्क्याउ है।
नगर नगर भाइ। उत्तम, उत्तम होइन तिमी? उत्तम होइन? अनि उत्तम मान्छे त भनेको मान्छ पो त।
अति उत्तम,
कुत्ता मात्रै हो।
अति होइन, उत्तम त ज्यान गजबको छ।
उत्तम हजुर र हजुरआमाले माया गरेर राख्नुभयो है।
अँ त नि है।
कहाँ यस्तो सबैको हुन्छ र? उहाँ के छ उसको अर्को भाइ छ कि बहिनी छ?
छैन, दिदी छ, प्रिन्सी हामी जत्रै।
अब हो र, बाबा मामुले पनि सक्नुहुने रहेछ त बच्चा स्याहार्नलाई है।
अँ बिचरा गाह्रो भयो भन्दा कति भन्नुहुन्छ नि, उसलाई काठमाडौँमा गएपछि एलर्जी भइहाल्ने खोकैको खोकै।
ए चिसोले
अनि अस्ति आउँदा नि कति गुनासो, चिसोले भन्दा नि त्यो धुलोले क्या,
त्यो पोल्युसन कति धेरै छ, मलाई त धेरै घाँटी दुख्छ।
अँ त्यो पोल्युसनले। छोरी भाइ लड्छ,
ए सानो यहाँ आऊ।
नजिस्क्याउ ल दादालाई।
यस्तो यो उसमा त किरा होला है, लट्ठीमा
त्यो पत्ता त्यो पुवाल परेर त फालिदिनु।
किरै होला जस्तो लाग्छ मलाई यो। उसले दबाई हान्छन् र त कति किरा लागेको छ त्यहाँ।
तिमी नहेर दादालाई, जाऊ आमासँग रोटी पकाउन जाऊ। आमाले ऊ बत्ती बाल्देऊ जाऊ, बाहिरको बत्ती बाल्न जाऊ, आमा भएपट्टिको बत्ती बाल्देऊ जाऊ, बत्ती बाल्देऊ अनि आउनु जाऊ। दादाले के जिस्काउनुहुन्छ तिमीलाई पनि, भित्र गएर नि हेर्दैछु, जिस्काउ खै जिस्काउँदैन भनेर।
किन जिस्किएर त भाइ तिमीसँग? अँ कान्ता,
बुढोलाई पक्रिनु भनेको।
माटो के
माटो त यो भुइँमा सुतेको त जति पखाले नि किरिक किरिक लाग्छ होला जस्तो लाग्छ मलाई।
लियो बल आमा भएपट्टिको बत्ती।
आउनुहोस् न त एकछिन, आइसिन्छ,
सु गर्ने बेला भए अहिले सु गरिदिन्छ।
केही हुँदैन।
छोरी
भाइलाई अहिले त यहाँ भयो भने नि फेरि म त लिएर हिँड्छु नि।
ठुलो मम्मीको घर कहाँ हो तिमीलाई थाहा छ?
ओ प्रिन्सा दिदीको मम्मी हो रे, म अघि नै सोधेको,
घर कुन हो ठुलो मम्मीको थाहा छ?
थाहा छैन होला, घरै छैन मेरो।
अँ थाहा छ कि छैन? हो।
तौलिया केटाकेटीलाई भुँडीभित्रै परिसक्यो।
ऊ म भन्दै थिएँ सु गर्ने बेला भएको छ भन्दा खोइ
ए भ्याइसकेको अनि गराएको भए
गराएको भए हुन्थ्यो, गर्थ्यो पनि, मैले अल्छी गरेर।
अनि म त सानो छोरी हुन्थेँ अलिअलि घन्टाको अलार्म राखेर सु गराउँथेँ, डाइपर लाउँदा रातो हुने।
अँ म पनि डाइपर लगाइदिन्थेँ।
यो यहीँ बाहिरतिर फालिदिउँ।
फाल्दैन।
यहाँ पेरेन्टीमा ठोकिन्छ नि।
जाऊ भाइको पटु लिएर आऊ जाऊ, मेरो छोरी कति ज्ञानी छिन्, जाऊ हेर त भाइले सु गर। डाइपर लगाइदिएर रातो अहिले त गर्मीमा त झन् म चिसो जाडोमा चाहिँ लगाइदिन्थेँ।
अँ छोरा मान्छेलाई त्यति हुँदैन भन्छन्, छोरीलाई बढी
छोरालाई हुँदैन नि हो, म लगाइदिँदै लगाइदिन्न, चिसो बेलामा चाहिँ लगाइदिन्थेँ।
भएको छ रातो? ए होइन, छोरा मान्छेलाई त्यति हुँदैन अरे, छोरीलाई चाहिँ बढी एलर्जी हुन्छ अरे भन्छन् क्या।
ए
पकाइयो मैले
यस्तो बेरोजगारीले डाइपर लगाइदिएर नि के काम गर्नु अनि,
हो,
पकाउनु
कामै यही छ। अब डाइपर लगाएपछि ढुक्क नफेर्नु पर।
मान्छे यति हजारको डाइपर लगायो भने त छाती फुलाउँछन्, के सुना होला अल्छीको काम भन्छु क्या म त।
अब नभ्याउने त्यस्तै हुँदा पो लगाइदिने, कामै छैन कतिखेर सु गर्छ र फेर्नु भनेर
आपत पर्दा मात्रै हो।
मैले लगाइदिएको छैन। सानी सुरुवाल लिएर आऊ अनि आऊ आऊ लु।
अब राति भयो कतै नजाने।
बिबिका कस्ती मान्छे हो यो
बिबिका चाहिँ के विनोद विमला अनि मिलाएर राखे, कसले राख्यो नाम चाहिँ?
बिबिका।
बाबाले कि मम्मीले?
बाबाले
बिबिका।
के यसको अर्कै नाम भनेको थिएँ मैले बिर्सेँ, खै के हो नि, जन्मदर्ता बनाउनु जाँदा बिबिका राख्नु भएछ। म त पछि यसो हेर्छु पो बिबिका रहेछ।
ए
बिबाटै राखेको थिएँ, खै के पो थियो बिर्सेँ।
बिर्सेको राख्नुभएछ क्या समेटेर फेरि मैले बिबिका भन्ने बित्तिकै ठ्याक्कै दिमागमा आयो।
हाम्रो पनि फेरि मिलेको दुइटै छ।
त्यही त उस्तै उसकै नाम हो नारायणको।
विमला विनोद नारायणकै हो मेरो पनि। अन्त
बा भगवान्ले पठाइदिएका रहेछन् पहिले रातिसम्म।
पानी त अहिले त कति उठ्छ होला है, अहिले पनि नउठेको पानी कहिले उठ्नु?
अस्ति त कति 5000 कति उठेर अस्ति नि बुनाकोबाट चलाउँदा अलिअलि इँटा मात्र भिजा जस्तो लागेको थियो, 1500 उठेको थियो। हानिहाल्छ नि घर बनाउँदा त उठ्छ, लाखै पौला लगाऊ जस्तो छ यहाँ पुरा पुरा।
घर बनाउँदा त्यही त।
मसलाको काम अझै बाँकी नै छ पुरै।
हाम्रो त झन् कतिको भएको थियो पानी, कति 35-36 हजार तिर्यो भन्नुहुन्थ्यो एकचोटि, यस्तो गरिदिनु भएछ क्या।
महिनाको
अँ त्यो एकचोटि यो घर बनाएको 2 महिनासम्म फ्री।
वाइट चारको 5को भन्दा बढी कहिले
अब के बुझ्नु भएछ है,
हुँदैन अरे फ्री, त्यो हल्ला मात्र रहेछ।
750 फेरि अरू
मैले नि कति ठाउँमा बुझेँ, होइन रहेछ।
त्यो बुझ्नु भएछ। अनि त्यो के भन्छ, त्यो यस्तो यो तल गर्छ नि, रोपाइँ गरे जस्तो गर्छ नि, के भन्छ त्यसलाई?
अँ अँ त्यो ऊ त्यो हुरुवा भिजाउने भन्छ क्या त्यसलाई।
हो त्यसलाई चाहिँ अनि बुढो रातभरि पानी छोडिदिएर कोठामा जानुहुँदो रहेछ। अब पिउ भनेकै छ, मजाले भिजोस् न भनेर। अनि पछि बिल बुझाउन जाँदा लौ सर्वनाश।
सर्वनाश भएन अनि फ्री कहीँबाट पनि हुँदैन, कहिले पनि हुँदैन।
कहाँ खान्छु है
साइड लाग्न बानी परिसकेका छन् सबै एक नम्बर।
त्यस्तो गरिदिएर कति हाम्रो 36,000 तिर हो जस्तो लाग्छ मलाई एक महिनाको एकचोटि।
अनि रातभरि गएपछि त गइहाल्छ नि हल्ला।
त्यस्तो गर्नु भएछ क्या। अब फ्री भनेको छ
फेरि यहाँको पानी कत्रो आउँदो रहेछ नि त, यस्तो खोलेर पुरै फोर्सले आउँदो त है कान्ता।
फोर्सले। अँ आजलाई छुट्टी भयो, अब घर आऊ है।
यिनीहरू पम्प टिकेको छन्। यो ऊ चाहिँ रहर चाहिँ 50 रुपियाँ किलो रहेछ क्या।
ए
अन्त यहाँ त पहिले काटेको त कहाँ हामीले वास्ता गर्नु त
अब 2-3-4 जति टुक्रा भयो भने टप्ने 2 किलो भइहाल्छ।
अनि 2 किलो हो भने 100 रुपियाँ आयो, यति मासु लगेर खाँदा भइगयो।
अँ
यिनीहरू त्यत्रो 4.5 लाख दिनु अनि गर्छ नि। बिहान यसले लग्यो भने हेरेर यहाँ सबैले पुलुक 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 मलाई हेरेको छन्। तपाईँले विचार गर्नुभयो, उसले पनि हेर्छ, उसले पनि हेर्छ, जान्छ।
ए मैले विचार गर्नु पर्छ।
यिनीहरू अघिदेखि निगरानी गरिरहेछन् यिनीहरूलाई त्यो दिउँसो पनि।
अस्ति एउटा पनि त्यहाँ गम्छामा उ गरेको थियो, तपाईँले भनेपछि मलाई याद आयो।
अँ
अन्त अर्को मान्छेले भन्यो गम्छा सम्छा लिएर आउनु भएको त के छ भन्यो साइकिलमा।
अँ
अनि त्यसले फेरि के भन्यो पनि मैले
त्यसलाई एकचोटि त भेषमा बाँधेर लगेको, मलाई अहिले पो दिमाग आयो क्या पछि। पहेँलो भेषमा यहाँ बाँधेको थियो। अघि त्यसले आउँदा आउँदै त्यो सेतो बोरामा लगेर उडाइसक्यो कति। यहाँ त आँखा झिम्काउनु दिँदैन नि रहरका टुक्रा त है।
अनि
हामीले त बेचेकै छैन क्या केही पनि। त्यो अस्ति नै एकचोटि बेचेको। ए बुवा, मैले मोबाइल राखेको,
ए म त झुङ्गा
मैले राखेको सरक्क।
झन्डै ढुङ्गा तान्दैमा मोबाइल।
अँ, तानेको देखिहालेँ अनि।